जनता समाजवादी पार्टी समायोजन चाहिँ भएको छ।
सरकारका तर्फबाट सत्ता सहकार्यको लागि केही प्रस्ताव आएको हो?
होइन, त्यस्तो केही प्रस्ताव आएको छैन। हाम्रो मुद्दाको सन्दर्भमा सबै पक्षसँग हामी मुद्दा केन्द्रित रहेर हामी सबै पक्षसँग कुरा गर्छौँ। विगतको सबै अनुभवबाट पाठ सिक्दै आगामी दिनमा पार्टीले चाहिँ निर्णय गर्छ, त्यो हामीले विश्वास छ। मुद्दा अगाडि छ, मुद्दा सम्बोधनका सवाल छन्।
उधारो होइन, नगदमा।
त्यो उधारो त धेरै भयो, उधारो खेती त धेरै गरिहाल्यो नि काङ्ग्रेस कम्युनिस्ट भनाउँदा पार्टीहरूले।
नगदमै चाहियो।
अब जोसुकैसँग वार्ता गर्ने कुरा त भनिहाल्यो होइन। अब केपी ओलीको परीक्षण त धेरैचोटि भएको छ नि त, विगतका सरकारमा के गर्यो त हामीलाई थाहा छैन। त्यसैले अब फलानाले गर्छ, ठिकानाले गर्छ, सबैलाई हेरिसक्या हो। संविधान बनाउँदाखेरि यी काङ्ग्रेस एमाले माओवादीले गोली चलाएर संविधान बनायो होइन। उधारो होइन, नगदमा चाहिन्छ। जनताको सवाल ठग ठगौतीमा हुनेवाला छैन। धेरै ठगियो के र बैमानी शैतानी कसैको योपालि चल्नेवाला छैन, हामी चल्न दिँदैनौँ।
तपाईँहरूको मुद्दा सम्बोधन गर्छु भनेर अहिलेको एमाले भन्यो भने तपाईँले केपी तपाईँहरूले
अरे छोड्नुस्, भन्यो भने हुन्छ, भन्यो भने त कतिचोटि भनिसक्यो, भन्यो भने कतिचोटि भनिसक्यो, त्यो भन्यो भने हुन्छ, भनाइमा हुन्छ।
फेरि पहिला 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 पनि सहमति भएको हो।
पहिलेपट्टि भनिसक्यो यार, भनेर हुँदैन।
पार्टी एकीकरण पछिको पहिलो बैठक हो हैन। सबै चाहिँ पुनः चाहिँ संसदमा फर्कने स्थिति बनेकोमा चाहिँ सबैलाई बधाई दिने काम पनि भयो। संसद विघटनको विरुद्ध हैन आफ्नो ठाउँबाट चाहिँ सङ्घर्ष गरे, ती सङ्घर्ष गरेका शक्तिहरू बीच चाहिँ कुनै न कुनै रूपमा सहकार्य समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने धारणाहरू चाहिँ अहिले हामी बिचमा छलफल भइरहेको छ। अहिले अब चाहिँ जसको विरुद्ध लडाइँ लडिएको छ हैन, फेरि उहीसँग चाहिँ घाँटी जोड्ने कुरा त हुँदैन नि। निर्वाचन आयोगले जे गर्नुपर्ने काम अदालतले गर्न मिल्छ कि मिल्दैन, यसो हेर्दा यो नेकपाको विवाद जस्तो, तर वास्तवमा यो चाहिँ नेकपासँग मात्रै सम्बन्धित छैन। होल राजनीतिक प्रोसेस विभिन्न राजनीतिक दलहरूमा पनि यो प्रवेश गर्न सकिन्छ।
पुनः एकीकरण हुन चाहेमा एकीकरण भए पश्चात को नाम र निर्वाचन चिन्ह प्रस्ताव गरेर निवेदनसहित आयोगमा 15 दिनभित्र उपस्थित हुनका निम्ति समेत जानकारी दिने निर्णय आयोगले गरेको छ। एकीकरण भएका पार्टीहरू दुई पार्टीकै रूपमा अथवा अलग अलग पार्टीको साबिककै हैसियतमा पूर्ववत अवस्थामा नै रहने भए एउटा पार्टीको पार्टीको नाम मात्रै र एउटा पार्टीको पार्टीको नाम र चिन्ह दुवै सुधार गर्नुपर्ने अवस्था देखिएको छ।
सर, अब उपनिर्वाचनमा जितेका स्थानीय तहका 47 पदहरूको अवस्था चाहिँ के हो?
निर्वाचित भइसकेको अवस्थामा निर्वाचन आयोगले केही निर्णय र निरूपण गर्दैन, त्यसको आफ्नै प्रक्रिया अथवा आफ्नै चाहिँ भनौँ न नियमहरू छ।
सामयिक राजनीतिको विषयमा चर्चा भइराखेको रहेछ, यो अध्यादेश विषयमा चर्चा भइराखेको छ। छलफल केही सदस्यहरू बोल्नुभयो, बाँकी सदस्यहरू धेरै अहिले बाँकी छ छलफल चलिरहेको।
विरोधको सूचना चाहिँ पार्टीबाटै जान लाग्नु भयो कि व्यक्तिगत रूपमा यहाँहरू?
यो दिने व्यक्तिगत नै हो, तर पार्टीको मान्छे भएको कारणबाट पार्टीबाट।
होइन, भनेको सबैजनाले दिने।
रास्ता रोक करके आप लोग इंटरव्यू लीजिएगा, सबको निकलना तो है। ऐसे जगह पर रही कि उन लोगों को निकलना तो है।
हजुरले नै बोलिदिनु पर्यो सर, हजुरले नै बोलिदिनु पर्यो।
ये तो आउनुहोस् न, त बाटो छोडिदिनु, सबलाई जानुपर्छ क्या।
कुछ पहिने काल्हि के नहीं से पहिने जतेक।
आज पहिलोचोटि जनता समाजवादी पार्टी संसदीय दलको औपचारिक बैठक बस्यो र संसदीय दलको सबभन्दा वरिष्ठ सदस्य माननीय मोहन ठाकुरजीको अध्यक्षतामा बैठक बस्यो र आज राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टीको संसदीय दल आजदेखि विघटन भएर जनता समाजवादी पार्टी समायोजन चाहिँ भएको छ। संसदीय दल आज हाम्रो समायोजन भयो। संसदीय दल सञ्चालनको लागि नेता चयनदेखि लिएर संसदीय समिति गठनको लागि विधानको चाहिँ आज एउटा मसौदा वितरण गरिएको छ र त्यो अध्ययन गरेर अर्को बैठकमा संसदीय दलको विधान पारित गरेर अनि सो अनुसार नेताको चयन लगायत संसदीय दलको गठन हामी गर्नेछौँ। तेस्रो, आजको बैठकमा वर्तमान समसामयिक राजनीतिको समीक्षा हामीले गर्यौँ र हामी सबै पक्षसँग, हामीसँग जनता समाजवादी पार्टीसँग वार्ता गर्न चाहने सबैसँग, जनता समाजवादी पार्टीले वार्ता गर्न चाहेको पक्षहरूसँग हामी सबैसँग वार्ता गर्छौँ र सबै अवस्था बुझेर पार्टीले आवश्यक निर्णय लिनेछ। एउटा वार्ता कमिटी पनि निर्माण गर्ने कुरा भएको छ, जो हामी गरौँला। यति हो आजको बैठकको निर्णय। यहाँहरू केही जग्गा छ
तपाईँले वार्ता त
समिति त्यही त पूर्णता दिनु छ। अहिले अपरझट कुरा गर्नुपर्ने भएकोले दुईवटा साथीलाई पठाइएको थियो। त्यो वार्ता समिति औपचारिक रूपले त्यसलाई पूर्णता दिएर हामी चाँडै चाहिँ पूर्णता दिन्छौँ।
सरकारका तर्फबाट सत्ता सहकार्यको लागि केही प्रस्ताव आएको हो?
होइन, त्यस्तो केही प्रस्ताव आएको छैन। हाम्रो मुद्दाको सन्दर्भमा सबै पक्षसँग हामी मुद्दा केन्द्रित रहेर हामी सबै पक्षसँग कुरा गर्छौँ। लगायत देशका सम्पूर्ण परिस्थितिको समीक्षा गर्दै सबै विषयमा पनि हामी कुरा गर्छौँ र मुख्य रूपले मुद्दा केन्द्रित हाम्रा जुन सांसद रेशम चौधरी लगायतका रिहाई मुद्दा, मधेस थरोट आन्दोलनका मुद्दा फिर्ता, संविधान संशोधन लगायतका सबै सवाल हाम्रो अगाडि छ। यी सवालहरूलाई केन्द्रमा राखेर हामी आफ्ना कुरा अगाडि राख्छौँ। जो पक्ष हामीसँग कुरा गर्न चाहन्छ ऊ सबैसँग हामी कुरा गर्छौँ, आफ्नो कुरा राख्ने हो। र जे सबै कुराहरू आइसकेपछि पार्टी बल्ल चाहिँ आधिकारिक औपचारिक निर्णय गर्छ। अब गर्ने के त त्यो पार्टी आगामी दिनमा सबै कुरा बुझिसकेपछि पार्टीले निर्णय गर्छ। विगतको सबै अनुभवबाट पाठ सिक्दै आगामी दिनमा पार्टीले चाहिँ निर्णय गर्छ, त्यो हामीले विश्वास छ। त्यो चाहिँ सरकार र सत्ताको कुरा त्यति सहज छैन। मुद्दा अगाडि छ, मुद्दा सम्बोधनका सवाल छन्, त्यो पनि विश्वसनीय हिसाब किताबले ठगठगौती होइन कि
उधारो होइन, नगदमा।
त्यो उधारो त धेरै भयो, उधारो खेती त धेरै गरिहाल्यो नि काङ्ग्रेस कम्युनिस्ट भनाउँदा पार्टीहरूले, त उधारो खेती त कहाँ हुन्छ?
नगदमै चाहियो
त्यसैले हुँदैन। मुद्दालाई केन्द्रमा राखेर हामी जेसुकै काम गर्छौँ र सबैसँग कुरा गर्छौँ। कुरा गर्न हामीलाई केही छैन, कुरा सबैसँग गर्ने, जो जो कुरा गर्न चाहन्छ हामी सबैसँग गर्ने हो। र पार्टीले अन्तमा गएर सबैको समीक्षा गरेर उपयुक्त निर्णय पार्टीले चाहिँ लिन्छ।
आफ्ना मुद्दा सम्बोधन हुने देखेपछि जसपाले केपी शर्मा ओली सरकारको निरन्तरतालाई पनि स्वीकार्छ?
भनेको त्यो दुई।
केपी ओली अब जोसुकैसँग वार्ता गर्ने कुरा त भनिहाल्यो होइन। अब केपी ओलीको परीक्षण त धेरैचोटि भएको छ नि त, विगतका सरकारमा के गर्यो त हामीलाई थाहा छैन। त्यसैले अब फलानाले गर्छ, ठिकानाले गर्छ, सबैलाई हेरिसक्या हो। संविधान बनाउँदाखेरि यी काङ्ग्रेस एमाले माओवादीले गोली चलाएर संविधान बनायो होइन, प्रतिगमनमाथि प्रतिगमन फेरि केपी ओलीले गरायो होइन। यो सबै कुरा अनुभव छ नि हामीलाई। त्यसैले कसले के गर्छ त्यो चाहिँ कुराले हुन्छ। अब त कामले, जनताको काम चाहियो के। अब त्यो चाहिँ भ्रममा हामी परेको छैन, भ्रममा पर्नु पनि हुँदैन। सवाल केन्द्रित हाम्रो कुनै पनि निर्णय सवाल केन्द्रित हुन्छ। र चाहिँ म अघि नै भने, एउटा शब्द उहाँले प्रयोग गर्नुभयो, उधारो होइन, नगदमा चाहिन्छ। जनताको सवाल ठग ठगौतीमा हुनेवाला छैन। धेरै ठगियो के, धेरै झुकायो हामीलाई, त यो हुनेवाला छैन। यो चाहिँ बिल्कुल जनताको हक अधिकारको जुन सवाल हो, अधिकार पहिचानको सवाल हो, यो सबै सवाललाई अगाडि राखेर मात्रै हामी केही कुरा सोच्ने हो। हामी त एउटा त अनौपचारिक रूपमा बनाएकै हौँ, त्यसलाई पूर्णता हामी चाँडै दिइदिन्छौँ र सबैसँग प्रचण्डजी वा भनौँ नि कुन भन्नुभयो प्रचण्ड काङ्ग्रेस वा जुन जुन पक्ष वार्ता गर्न चाहन्छ उसँग हामी वार्ता गर्छौँ, सबैसँग वार्ता गर्ने र बैमानी शैतानी कसैको योपालि चल्नेवाला छैन, हामी चल्न दिँदैनौँ।
सबैसँग वार्ता गर्नु भनेको त्यो दुई सदस्यीय वार्ता टोलीलाई अब तपाईँहरूले अझ पूर्णता दिनुहुन्छ र
भनेको थप्नुहुन्छ सदस्य।
पूर्णता दिन्छौँ हामी, किनभने त्यो त अचानक त अस्ति
पूर्णता दिए त्यो विषय विवाद त केही रहेन आज।
छैन, के को विवाद हुन्छ, त्यो त अचानक गर्दैछौँ।
यो कार्यदल औपचारिक नै हो भनेर हामीले भन्दा भयो।
त्यसलाई पूर्णता दिनुपर्छ, त्यो पूर्णता दिनुपर्छ, त्यो पूर्णता हामी दिन्छौँ। हाम्रा नेतृत्व बसेर त्यसलाई पूर्णता दिने कुरा भएको छ। हाम्रा नेतृत्व बसेर त्यसलाई हामी चाँडै भोलि पर्सिमै पूर्णता गरिदिन्छौँ, भोलि नै पूर्णता दिन्छौँ।
एउटा क्लियरली भनिदिनु न, तपाईँहरूको मुद्दा सम्बोधन गर्छु भनेर अहिलेको एमाले भन्यो भने तपाईँले केपी तपाईँहरूले
अरे छोड्नुहोस्, भन्यो भने हुन्छ, भन्यो भने त कतिचोटि भनिसक्यो, भन्यो भने कतिचोटि भनिसक्यो, त्यो भन्यो भने हुन्छ, भनाइमा हुन्छ, पहिलेपट्टि भनिसक्यो यार, भनेर हुँदैन।
त्यही त कुरा त अलिक क्लियर गरिदिनु। पहिला पहिला पनि सहमति भएको हो।
हाम्रो संसदीय दलको बैठक चाहिँ पार्टी एकीकरण पछिको पहिलो बैठक हो। यो बैठकको एजेन्डाको रूपमा समसामयिक राजनीतिक विषयवस्तुहरू, खास गरी संसद पुनर्स्थापना भइसकेपछि हामी सँगै बसेर एक आपसमा विचारको आदान प्रदान गर्ने, त्यसको उपलक्ष्यमा बधाई हैन, सबै चाहिँ पुनः चाहिँ संसदमा फर्कने स्थिति बनेकोमा चाहिँ सबैलाई बधाई दिने काम पनि भयो। र यो अब एक किसिमबाट कोमामा गइसकेको चाहिँ बिउजिएको अवस्था छ। अब फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर राजनीतिक शक्तिहरू जसले संसद विघटनको विरुद्ध हैन आफ्नो ठाउँबाट चाहिँ सङ्घर्ष गरे, ती सङ्घर्ष गरेका शक्तिहरू बीच चाहिँ कुनै न कुनै रूपमा सहकार्य समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने धारणाहरू चाहिँ अहिले हामी बिचमा छलफल भइरहेको छ। र अब चाहिँ आगामी दिशाका सन्दर्भमा हामी पार्टीको आफ्नो चाहिँ निकायहरू हुन्छ, पार्टीको कार्यकारिणी समिति पनि बस्छौँ। त्यसपछि चाहिँ के हो त पार्टीको धारणा भन्ने कुरा त्यसपछि विस्तृत रूपमा सार्वजनिक गर्छौँ। अहिले अब चाहिँ जसको विरुद्ध लडाइँ लडिएको छ होइन, फेरि उहीसँग चाहिँ घाँटी जोड्ने कुरा त हुँदैन नि। सामान्यतः के हुन्छ भने अहिलेको ग्रान्ड डिजाइनहरू कसरी तयार भइरहेको छ भन्ने कुरा त सबै आइसकेकै छैन नि, होइन। अहिले नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ पूर्ववत पार्टीमा फर्काइदियो। अदालतले त चाहिँ यो माग दाबी अनुसार निर्णय गर्नुपर्ने हो नि, होइन। अब यसो हेर्दाखेरि के हुन्छ, अब अदालतले निर्णय गरिदियो भन्ने मात्रै हुन्छ, तर अदालतले राजनीतिक विषयवस्तुमा प्रवेश गर्न पाइन्छ कि पाइँदैन? निर्वाचन आयोगले जे गर्नुपर्ने काम अदालतले गर्न मिल्छ कि मिल्दैन? यसो हेर्दा यो नेकपाको विवाद जस्तो, तर वास्तवमा यो चाहिँ नेकपासँग मात्रै सम्बन्धित छैन। होल राजनीतिक प्रोसेस विभिन्न राजनीतिक दलहरूमा पनि यो प्रवेश गर्न सकिन्छ। त्यसैले हामीले सर हेर्दाखेरि धुरीमा बसेर कसैले पिसाब गरिरहेछ अनि झ्यालमा चाहिँ एउटा केटो बसिरहेछ भने हामी के देख्छौँ? त्यो केटोलाई देख्छौँ क्या, त्यो केटोले गर्यो होला भन्छौँ, तर धुरीमा बस्ने त अर्को छ नि। त्यस कारण ग्रान्ड डिजाइन कहाँबाट बनिरहेको छ, कसरी बनिरहेको छ भन्ने कुरा चाहिँ अझै निर्क्यौल हुन बाँकी छ। र त्यसैले हामीले यो प्रक्रियालाई राम्रोसँग निहालेर होइन चाहिँ यसको समग्र मूल्याङ्कन गर्नुपर्छ। आज संसदीय दलको बैठकमा पनि यसबारे छलफल भएकै अवस्था छ। र जे होस् एउटा नेचुरल कोलिसन होइन, अब एउटा चाहिँ नेचुरल भन्नाले प्राकृतिक रूपमा कुनै पनि गठबन्धन वा कुनै पनि सहकार्य भन्ने कुरा प्राकृतिक हुनुपर्छ होइन। जस्तो अहिले सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, समानुपातिक समावेशीकरणका मुद्दाहरू, समावेशी लोकतन्त्रका मुद्दाहरू जुन चाहिँ 62-63 सालको जनक्रान्ति, मधेस जनविद्रोह, आदिवासी जनजाति, खस शिल्पी, दलित, महिला, मुस्लिम होइन, श्रमजीवी वर्ग सबैले गरेको सङ्घर्षको परिणामस्वरूप जे उपलब्धि हासिल भएको छ अहिले त्यसलाई बचाउने कुरा प्रमुख कुरा हो। जसले त्यसको लागि खड्ग लिएर हिँडेको छ अनि फेरि त्यहीँ चाहिँ हामी चाहिँ सहकार्य गर्ने स्थिति भन्ने कुरा त हुँदैन नै। तर जे होस् अहिले पनि तपाईँले चाहिँ देखिराख्नु भएकै छ होइन, यो संसद विघटन को घटनापछि जसरी देशको अवस्था परिवर्तन हुँदै आएको छ, जसरी चाहिँ देशमा राजनीतिक सङ्कटहरू हैन गतिरोधहरू देखा पर्दै आएको छ, यी गतिरोधहरू अन्त्यका लागि अब सबैसँग सहकार्य संवाद हैन कसरी अगाडि बढ्ने, देशलाई कसरी अग्रगामी गमनमा लाने र भएका उपलब्धिहरूलाई कसरी जोगाउने भने मुख्यतः हाम्रो चाहिँ प्राप्त उपलब्धिहरूको रक्षा गर्दै अब थप उपलब्धिहरू चाहिँ कसरी प्राप्त गर्न सकिन्छ र जनताको प्रतिनिधि संस्थाको रूपमा रहेको संसदलाई हैन त्यसरी पटक पटक हत्या गर्ने कामहरू चाहिँ गर्नु हुँदैन भन्नेमा हामी सबै एकमत छौँ।
फागुन 23 गते सम्मानित सर्वोच्च अदालतबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको सम्बन्धमा भएको फैसला कार्यान्वयन गर्ने गराउने सन्दर्भमा आज आयोगको बैठक बसेर केही निर्णयहरू भएको छ। जसअनुसार तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुई पार्टीहरू एकीकरण भए पश्चात नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। तर पार्टी एकीकरण गर्ने गरी गरेको आयोगको निर्णय सम्मानित सर्वोच्च अदालतबाट बदर भई साबिककै अथवा अलग अलग पार्टीकै अवस्थामा कायम रहेको भन्ने फैसला आएकोले दुवै पार्टीलाई उक्त फैसलाको विषय जानकारी गराउने निर्णय भएको छ। त्यसको साथसाथै उक्त पार्टीहरू एकीकरण भए पश्चात निर्वाचन आयोगमा दुईवटा पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दर्ता भइसकेको अवस्था थियो। तर अदालतको फैसलाबाट उक्त पार्टीहरूको नाम अब कायम रहिरहन सक्ने अवस्था नदेखिएको हुँदा उक्त दुई पार्टीहरूलाई नयाँ नाम सहितको विवरण चाहिँ सुधार गरेर पेश गर्नका निम्ति 15 दिनको समय दिने भन्ने निर्णय भएको छ। त्यसको साथै अब नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई पुनः एकीकरण हुन चाहेमा एकीकरण भए पश्चात को नाम र निर्वाचन चिन्ह प्रस्ताव गरेर निवेदनसहित आयोगमा 15 दिनभित्र उपस्थित हुनका निम्ति समेत जानकारी दिने निर्णय आयोगले गरेको छ।
अब पार्टीहरूको अवस्था के भयो त अब यो जुन निर्णयपछि?
हैन, पार्टीहरूको अवस्था त मैले अघि नै भने, एकीकरण भएका पार्टीहरू दुई पार्टीकै रूपमा अथवा अलग अलग पार्टीको साबिककै हैसियतमा पूर्व अवस्थामा नै रहने भए। जुन एकीकरण भएको पार्टीको सन्दर्भमा भने नयाँ दर्ता भएका दुई पार्टीहरू कायम छन्, तर ती दुई पार्टीका नाम र निर्वाचन चिन्हका सन्दर्भमा एउटा पार्टीको पार्टीको नाम मात्रै र एउटा पार्टीको पार्टीको नाम र चिन्ह दुवै सुधार गर्नुपर्ने अवस्था देखिएको छ र त्यो सुधारको विवरण चाहिँ पेश गर्नका निम्ति पत्राचार गरिएको छ। उहाँहरूले त्यो विवरण पेश गरेपछि उहाँहरू पनि नामसहित चिन्हसहित कायम रहने अवस्था हुन्छ।
सर, जस्तै यो सन्ध्या तिवारीको नेकपा एमालेको विषयमा चाहिँ के के निर्णयहरू?
हैन, त्यही त मैले अहिले भर्खरै भने, उहाँको नाममा रहेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी पार्टीको निर्वाचन चिन्ह कायम छ, तर नाम चाहिँ उहाँहरूले सुधार गर्नुपर्ने अवस्था देखियो। उहाँको पार्टीको अहिले रहेको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी कायम रहन सक्ने अहिलेको अवस्था देखिएन, किनभने पूर्ववत अवस्थामै फर्किँदा त्यो नाम अर्कै पार्टीले आधिकारिकता पाउने अथवा अर्कै पार्टीको हक स्थापित भएको छ। त्यसकारणले उहाँको पार्टीको अहिले भएको नाम कायम नरहने हुँदा अर्को नाम प्रस्ताव गर्नु पर्यो र त्यो पेश गर्नका निम्ति आयोगले निर्णय गरेर जानकारी गराउने निर्णय गरेको छ।
सर, अब उपनिर्वाचनमा जितेका स्थानीय तहका 47 पदहरूको अवस्था चाहिँ के हो?
अब त्यो सन्दर्भमा चाहिँ मैले यति मात्रै भन्न चाहन्छु, निर्वाचन सम्बन्धी कानुनमा व्यवस्था भएअनुसार उम्मेद्वारहरूको योग्यता र अयोग्यताका सम्बन्धमा निर्वाचनको परिणाम घोषणा नहुँदैका अवस्थामा, हुनुपूर्वको अवस्थामा निर्वाचन आयोगले त्यसको निर्णय र निरूपण गर्ने हुन्छ। तर निर्वाचनको परिणाम घोषणा भइसके पश्चात निर्वाचित पदाधिकारीको पद रिक्त हुने, दल त्याग गर्न सक्ने लगायतका अन्य व्यवस्थाहरू निर्वाचन कानुनभन्दा पनि अन्य राजनीतिक दल सम्बन्धी ऐन नियम र संसदका विभिन्न काम कारबाहीहरूले निर्धारण गर्ने हुन्छ। त्यस कारणले यो विषयमा आयोगले अहिले केही निर्णय गरेको पनि छैन र यो चाहिँ हाम्रो जुन निर्वाचन आयोगले निर्णय गर्नुपर्ने विषय पनि हो जस्तो मलाई लाग्दैन।
जस्तै यो राष्ट्रिय सभामा 16 जना सांसद निर्वाचन गरेर पठाएको तिनीहरूको स्टाटस चाहिँ के
छैन, त्यो कुरा पनि अहिले मैले भनेकै विषय हो। उहाँहरू निर्वाचित भइसक्नु भएको छ। निर्वाचित भइसकेको अवस्थामा निर्वाचन आयोगले केही निर्णय र निरूपण गर्दैन, त्यसको आफ्नै प्रक्रिया अथवा आफ्नै चाहिँ भनौँ न नियमहरू छ, सोही अनुसार हुने कुरा हो। त्यसमा आयोगले केही बोलिराख्नु पर्दैन।
के छ त? हस् सर, thank you.
हस्, धन्यवाद।